नेपालले आफ्नो एकदमै राम्रो पर्फर्मेन्स एसएमएस फ्रेन्डसिप कप इन्डियाबाट खेलेर अहिले ओमानमा गइसकेको छ र ओमानमा आजबाट जुन एकदमै वेट गरिरहेको गेम्सहरू आजबाट सुरु हुँदैछ। र चिन्ता नलिनु, तपाईँहरूलाई एकदम ढुक्क भयो हुन्छ, किनकि कान्तिपुर टेलिभिजन ह्याज तपाईँको लागि सबै प्रिपेयर गरिसकेको छ, किनकि हामीले ब्रोडकास्ट गर्दैछौँ एसिसी प्रिमियर कप। सो यो एसिसी मेन्स प्रिमियर कपको चाहिँ गेम अपडेट आजबाट कुन कुन गेम हुन्छ त्यो पनि ध्यान दिएर सुन्नुहोला र कान्तिपुर टेलिभिजन आज दिनभरि एसिसी प्रिमियर कप नसकेसम्म हेरि नै राख्नुहोला, किनकि तपाईँले कुनै पनि अपर्च्युनिटी मिस गर्न चाहनुहुन्न भने।
हो, र स्पेसली नेपालको खेल छ भने। र आजबाट एसिसी मेन्स प्रिमियर कप सुरु हुँदैछ र एसिसी मेन्स प्रिमियर कपको आज पहिलो दिनको खेलमै नेपालले पनि खेल्दैछ र आज पहिलो दिन चारवटा खेल हुँदैछ प्रिया। चारवटा खेल दुईवटा फरक फरक समयमा खेलाइनेछ र नेपालको खेल भने अपराह्न 4:15 बजे छ। अपराह्न 4:15 बजे नेपालले आफ्नो पहिलो खेल मलेसियासँग खेल्दै छ र यो खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट हुनेछ भने कान्तिपुरका जति पनि डिजिटल प्लेटफर्महरू छन्, यी सम्पूर्ण प्लेटफर्मबाट पनि हेर्न सक्नुहुनेछ। र यही बेला 4:15 बजे नै प्रिया अर्को खेल पनि हुन्छ, त्यो भनेको हङकङ र कतार बीच। हङकङ र कतार बीचको खेलको प्रत्यक्ष प्रसारण भने कान्तिपुर टिभीले गर्नेछ र त्यस्तै डिजिटल प्लेटफर्मबाट त हुने भइ नै हाल्यो। तर यो भनेको दोस्रो लटका दुईटा खेल हुन् प्रिया। आजै बाँकी अर्को दुईवटा खेल, सुरुमा हुने दुईवटा खेलको हामीले चर्चा गरेनौँ, किनकि नेपालको पहिलो खेलको चर्चा गऱ्यौँ जुन 4:15बाट छ। एसिसी प्रिमियर्स कपमा पहिलो दुईवटा खेल भने 11:45 बजेबाटै हुनेछ। त्यो भनेको अब एक दुई घन्टा जस्तो मात्र बाँकी छ, 2-3 घन्टा जस्तो। र दिउँसो 11:45 बजे ओमान भर्सेस बहराइन छ एउटा खेल, यो खेल कान्तिपुर टिभीले प्रसारण गर्नेछ भने सोही समयमा 11:45 बजे नै अर्को खेल युएई र कतार बीच हुनेछ। त्यो खेलको प्रत्यक्ष प्रसारण भने कान्तिपुर म्याक्स र म्याक्सले गर्नेछ। एकदमै सम्झिनुहोला, आजको चारवटा खेलमध्ये सबैभन्दा महत्त्वपूर्ण त पक्कै पनि नेपाल भर्सेस मलेसिया जुन 4:15मा सुरु हुँदैछ र कान्तिपुर म्याक्सले त्यसको प्रत्यक्ष प्रसारण
नै हो, ग्रुप स्टेजेसहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप बनाइदिएको छ, दुईटा ग्रुप छ, ग्रुप ए र बी। नेपालको लागि पक्कै पनि यो अलिकति टफ जर्नी पनि हुनसक्छ, किनकि एसिसी मेन्स प्रिमियर कपको हामीले जब कुरा गरिराख्दाखेरि अगेन ब्याक टु ब्याक कुरा गरिराख्दाखेरि नेपालले यहीँ कसरी पर्फर्मेन्स गर्ने कुराहरू पनि गरिरहेको छ। तर जे जस्तो भए पनि हामी नेपालीहरूको लागि एकदमै नै इम्पोर्टेन्ट अपडेट हो कि एसिसी प्रिमियर कप सुरु हुँदैछ, आजबाट सुरु भइसक्यो र नेपाल र मलेसियाको गेम नै हेर्नुहोस् नेहा, आज न्यु इयर इभलाई हामी कसरी सेलिब्रेट गर्छौँ भनेर भन्दाखेरि कान्तिपुर म्याक्स अन गर्छौँ अनि त्यसपछि लिटरली टिभीको अगाडि बसेर 4:15देखि हामी एसिसी प्रिमियर कप इन्जोय गर्छौँ। नेपाल भर्सेस मलेसियाको गेममा नेपाललाई जिततिर धकाल्नको लागि नयाँ वर्षको यो सुरुवात चाहिँ नेपालको लागि एकदमै पोजिटिभ होस् भन्दै नेपाली टिमलाई एकदमै विशेष दिँदै दर्शकहरूलाई पनि एकदम काम डाउन भएर हामीले न्यु इयर सेलिब्रेट गरौँ। जहाँ भए पनि नेपाली टिमलाई हामीले सपोर्ट गर्न इम्पोर्टेन्ट छ। र आजको दृश्य मैले स्नेहा इमेजिन पनि गरिसकेँ, आज new year eve different different ठाउँहरूमा भइरहेको छ, तर त्यहाँ पक्कै पनि ठुल्ठुलो स्क्रिन्सहरू हुन्छ जहाँ नेपालको टिमको नेपाल गेम भयो, नेपाल भर्सेस मलेसियाको गेम भइरहेको हुन्छ। हामी आधी खानामा आधी कुरामा भन्दा नि आधी ध्यान हाम्रो स्क्रिनमा हुन्छ, जुन धेरैचोटि नेपालको गेम हुँदा मैले पनि त्यो दृश्य इन्जोय गरेको छु र मेरो पनि समथिङ त्यस्तै नै आजको प्लान पनि छ। त्यो भएर सबैहरूको सबैको यस्तै प्लान छ भने कान्तिपुर म्याक्सबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ आजको ACC Men Premier Cup broadcasting live.
र नेपालको लागि निकै महत्त्वपूर्ण हो। यसपछि नेपालले T20 world cup पनि खेल्दैछ भने आफूमा पनि यो सिरिज एसिसी मेन्स प्रिमियर कप महत्त्वपूर्ण हो, किनकि यही कम्पिटिसनबाट, यही टुर्नामेन्टबाट T20 Asia cup 2025मा छनौट हुने एकमात्र टिम चाहिँ यहाँबाट छनौट हुनेछ। त्यो टिमको पनि टुङ्गो लाग्नेछ। त्यस हिसाबले पनि महत्त्वपूर्ण छ यो टुर्नामेन्ट सम्पूर्ण टोलीका लागि। नेपालको लागि होप गर्ने ठाउँ धेरै छ। नेपाल एसिसी मेन्स प्रिमियर कप त्यो चाहिँ वान डे फर्मेटको त्यसको साबिक विजेता पनि हो र नेपालको यो वर्षको पर्फर्मेन्स पनि निकै राम्रो रहेको छ। लिग टूका खेलहरूमा प्रिया 12 खेलमध्ये 11 खेलमा नेपालले जित हात पारेको छ। यस वर्ष वन्डरफुल पर्फर्मेन्स नेपालको रहेको छ यो वर्ष र भर्खरै तिमीले अघि भने जस्तो जित्दै त्यहाँ गएको पनि हो र एसोसिएट नेसन्स बिच भइरहेको खेल हो यो। एसियाका टप 10 एसोसिएट नेसन्स छन् यहाँ र एसोसिएट नेसनमा नेपालको पोजिसन, नेपाल अलि बलियो नै मानिएको छ 10 देशहरूमध्ये। त्यस हिसाबले पनि हामीले होप गर्न सक्ने ठाउँ धेरै छ र हरेक दिन लगभग चारवटा जस्तो खेल हुनेछन् र यी चारवटै खेल कान्तिपुर टेलिभिजन र कान्तिपुर म्याक्सले लाइभ गर्नेछ। चारवटै खेल तपाईँहरूले हेर्न सक्नुहुनेछ फरक फरक प्लेटफर्म्सबाट। यसमध्ये नेपालको खेलको अपडेट त झनै हामी धेरै दिनेछौँ र भोलि दोस्रो दिन हो प्रिया, भोलि पनि नेपालको खेल छ। आज पहिलो खेल, भोलि नेपालले कतारसँग खेल्नेछ अपराह्न 4:15 बजे। भोलिको खेलको बारेमा भोलि हामी तपाईँलाई बताइ नै हाल्नेछौँ। तर अब आजदेखि चाहिँ एकदमै यो दिउँसोको समय नेपालको खेल कति बेला आउँछ एकदम सम्झेर बस्नुहोला र टेलिभिजन स्क्रिन छोडेर नजानुहोला, किनकि यो अपर्च्युनिटी हामी पक्कै मिस गर्न चाहँदैनौँ।
स्नेहा।